उहाँलाई कुटेको पनि एआईले हो, हैन? त्यसपछि आएर उहाँको श्रीमतीलाई कुटेको पनि एआईले हो, उहाँलाई घिसार्दै ल्याएको पनि एआईले हो। त्यो उहाँले तार लगाएर त्यो 10 फुटको पर्खाल बनाएको थियो, त्यो तारमा भर्याङ लगाएर नगाउने पनि एआई हो, त्यो पर्खाल नगाउने पनि एआई हो। हेर्नुहोस् है, त्यो रगताम्मी शरीर बोकेर हिँडेको पनि एआई हो, त्यो 12वटा टाँका लगाए पनि एआई हो। जस्ताले चाहिँ यसरी त्यो छेकेर ढुङ्गा छेकेको पनि त्यो एआईले होला, होइन? सेनाले जस्ताले यसरी छेकेर उनलाई बचाएर लाने क्रममा चौरमा राखेर जस्ताले ढुङ्गा छेके पनि त्यो एआई नै होला, होइन त? उहाँको घर जलाएको पनि एआईले होला, होइन? गल्ती नै होला, त्यो घरै जलाएको छैन।
हो, त्यो घरे
अहिले गएर हेर्नुहोस्, खिचेर आउनुहोस्, अरबौँको रकम जलेको पनि एआई नै होला। त्यसपछि आएर त्यो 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 नोटहरू जलेका टुक्रा भेटेको पनि त्यो एआई नै हो, सबै एआई हो।
त्यही कुरा चाहिँ आइ भने क्या
भनेपछि त उहाँलाई किन दुर्घटनामा पर्नुभयो भनेर तपाईँहरू भन्दै हुनुहुन्छ त? के दुर्घटनामा पर्नु भएको थियो? जम्मै एआईले गरेको रहेछ त। भोलि मेरो छोरो पनि एआईले जन्माएको हो भन्नु होला, मेरो बुहारी भित्रको पनि एआईले हो भन्नु होला, म भन्दै गरेर अब म सिङ्गापुर जान्छु भन्नुभएको छ, त्यो पनि एआई नै हो भन्नु होला।
त
एआई भन्न सक्छ नआएर अर्कोले उहाँ एआई एआई दाई एआई भनेर सुनाइरहेछ भनेपछि त्यस्ता दाईलाई के सोध्नु क्या, तिनले के एआई कि बिआई?
बाटोमा आएपछि
त्यो सिंहदरबार जलाएको पनि एआई होला। उनको इज्जत थियो र बेइज्जत हुनु, उनको इज्जत हुनेको पो बेइज्जत हुन्छ। इज्जत भइदिएको भए पाँचचोटि प्रधानमन्त्री भएको मान्छेले त्यस्तो हरकत गर्छ? इज्जत हुनेको पो बेइज्जत हुन्छ। तपाईँको इज्जत छ भने तपाईँलाई बेइज्जत हुने डर हुन्छ, मेरो इज्जत छ भने मलाई बेइज्जत हुने डर हुन्छ। आर्यघाट लाने बेला भए मान्छेले के उपचार गर्नु?
यदि संसद पुनर्स्थापना भयो या भएन, चुनाव भयो या भएन भने कस्तो परिस्थिति निर्माण होला भन्ने कुरामा चाहिँ बरु बहस गर्नुपर्छ होला कि यो संवैधानिक कुरा भन्दा पनि।
हो हो, एकदम एकदम एकदम।
संसद पुनर्स्थापना भयो भने त्यसले त अर्को द्वन्द्व, अर्को रक्तपात या अर्को अन्यलता, अर्को विग्रह विद्रोह सृजना गर्छै गर्दैन भन्नु नि। यदि यथा अवस्थामा संसद पुनर्स्थापना भयो भने के हुन्छ ल भन्नु त?
तपाईँले अहिले असाध्यै सान्दर्भिक प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। तपाईँले अघि भने जस्तै संसद पुनर्स्थापना गरेको खण्डमा पनि राजनीति बढी तरलीकृत हुने अवस्था आउन सक्छ र तपाईँले भने जस्तो रक्तपात हुन पनि सक्छ या त सेटलमेन्ट भएर अगाडि जान पनि सक्छ। तर के छ भने अहिले यति बेला सङ्घारमा छ, भित्र पस्ने या बाहिर निस्किने दुईटा कुराको सङ्घारमा छ। त्यसकारणले संसद पुनर्स्थापना हुँदा पनि त्यत्तिकै तरल हुन्छ राजनीति। फेरि तपाईँले अघि फेरि अर्को प्रश्न पनि सँगै राख्नु भएको छ, जसरी संसद पुनर्स्थापना नभएर ल चुनावमै जानुपर्छ भन्ने भर्सन आयो सबैतिरबाट भने पनि अब चुनाव फागुन 21 गते हुन सक्ने कि नसक्ने बडो प्रश्न त्यहाँ नि खडा छ। किन भन्दा फागुन 21 गतेको तयारी कसरी जाने, के गरी जाने, र फेरि अर्को कुरा फागुन 21 गतेको तयारीमा त जाने, बाँकी दलहरूले त सबैले समर्थन गर्लान्, तर एउटा अहिलेको म्यान्डेट दिएको सरकारलाई म्यान्डेट दिएको चाहिँ नि सडकबाट चाहिँ नि अनि नयाँ अवस्था सिर्जना गरेको त्यो जेनजी पुस्ताको माग त थुप्रै छन्, त्यो कुरालाई पनि मध्यनजर गर्नु पर्ला। चुनाव हुनुभन्दा अगाडि नै मध्यनजर गर्नुपर्ने कुराहरू प्रशस्तै छन्। जसरी अब उनीहरूले चाहिँ नि प्रदेशको परिकल्पना गरेका छैनन्, उनीहरूको मागमा प्रदेश हामी मान्दैनौँ भनेका छन्। अब प्रदेश खारेज गर्न सक्ने कि नसक्ने, अथवा त्यो खालको चाहिँ नि कानुन बनाएर अध्यादेशले चाहिँ कानुन पास गरेर प्रदेशको इलेक्सन नगर्ने अथवा गर्ने, गर्दा त एकैचोटि गर्नुपर्ने इलेक्सन त एकैचोटि भएको हो, पहिला पनि एकैचोटि गर्नु पर्ला, प्रदेशको पनि केन्द्रको पनि। त्यो कारणले प्रदेशलाई अलग गरेर गर्ने कि नगर्ने भन्ने पनि प्रश्न होला। अर्को कुरा अब हामीले उनीहरूको माग अनुसार प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति भन्ने माग छ, होइन? त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति जो कुनै भए पनि कार्यकारी पोजिसनमा आउनेले प्रत्यक्ष जनताबाट निर्वाचित हुनुपर्छ भन्ने त्यो माग, सडकको त्यो म्यान्डेट, त्यो म्यान्डेटलाई पुरा गर्नको लागि पनि फेरि अध्यादेशको कानुनको अध्यादेशको कुरा आयो, त्यो बनाउने कि नबनाउने, त्यो पास गरेर जाने कि नजाने। अनि फेरि अर्को तेस्रो कुरा म फेरि पनि अब चाहिँ अहिलेको राष्ट्रपतिले बोलेका कुराहरू फेरि म दोहोऱ्याउन चाहन्छु। म चुनावी प्रक्रियामा जाने विषयलाई बाहेक अरू विषयको कानुन निर्माण गर्नलाई म अध्यादेश पास गर्नेवाला छैन भनेर राष्ट्रपति पहिले डिक्लेयर गरिसकेका छन्। भनेपछि यी तिनवटा कुरा छन्। यी तिनटै कुराले के देखाउँछ भने जसरी पनि राजनीति तरल हुँदैछ, फेरि पनि राजनीति तरल हुँदैछ भन्ने कुरा प्रष्ट देखाउँछ।
सुन्नु न, अब यहाँनिर कहाँ जाउँ भने एउटा संसद पुनर्स्थापना भयो या भएन भने हुन सक्ने परिस्थितिको कुरा गर्नु पर्यो। अर्को चाहिँ निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरा। ल संसद पुनर्स्थापना पनि नहुने, निर्वाचन पनि नहुने सम्भावना पनि त उत्तिकै छ नि।
हो, झन् खतरा हुन्छ।
अनि निर्वाचन हुनेतिर अगाडि बढ्दैछ देश अहिले, सारा वातावरण के छ भन्नु त्यो भन्नुहोस् त।
यो त छैन। अहिले डिक्लेयर गरेर म यो कुरा भन्न सक्छु कि फागुन 21 गते निर्वाचन हुने सम्भावना 99% छैन, 99% छैन अहिले 21 गतेलाई छैन।
99% फागुन 21 गते चुनाव हुने सम्भावना देख्नुहुन्न, किन छैन?
अब 21 गते सुन्नु, 21 मैले भने नि त तपाईँलाई अघि मैले हो।
सरकारले त गर्छु भनिरहेछ नि त, लागिराखेको छ, बैठक बसिराखेको छ, प्रतिबद्धता व्यक्त गरिराखेको छ सरकारले।
अब म यसको जस्टिफिकेसन मैले पहिला पनि दिइसकेको छु, अघिल्लो प्रश्नको एन्सरमा पनि दिइसकेको छु, फेरि पनि म दिन्छु कि 21 गते फागुन 21 गते चुनाव हुनलाई त सडकबाट जुन म्यान्डेटले सरकार बनायो त्यो म्यान्डेटले राखेको प्रस्ताव पनि त पुरा हुनु पऱ्यो नि त। त्यो प्रस्ताव पुरा हुनेवाला छ।
जस्तो प्रत्यक्ष निर्वाचित होइन, अब चाहिँ नि जननिर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति, त्यो हुनको लागि त यो संविधानले त बाटो क्लियर गरेको छैन। यही संविधानमा टेकेर त हुँदैन, त्यो सम्भव छैन
होइन, यो फागुन 21 गते हुने निर्वाचन त कहाँ प्रत्यक्ष निर्वाचितको हो त भनेको? फागुन 21 गते हुने निर्वाचन भनेको संसदीय निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन हुँदैछ के?
सर। हो, अब
79 मङ्सिर 4 गते भएको जस्तो निर्वाचन हुँदैछ।
म तपाईँलाई फेरि क्लियर गर्छु।
त्यसमा आफ्नो कुरा लिएर जाने अनि नयाँ सांसद बनाएर त्यहाँ छलफल गर्ने भनिसक्नुभयो त राष्ट्रपतिले, प्रधानमन्त्रीले।
होइन होइन होइन,
त्यता अगाडि बढ्यो देश। अब
यो कुरा चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको चाहिँ होला, सरकारमा बस्नेहरूको भर्सन चाहिँ होला, तर त्यो सरकार बनाउनेहरूको भर्सन चाहिँ होइन। सरकार बनाउने जो जेनजी म्यान्डेट छ नि त्यसको भर्सन चाहिँ होइन। त्यसले त के भनेको छ तपाईँलाई थाहा छ? 84को चुनावलाई हामीले 82मा सार्नको लागि यो आन्दोलन गरेको होइन, यत्रो रक्तपात भएको होइन, यतिका मान्छे 78 जना मान्छे मारिएका होइनन्, होइन, यसरी चाहिँ सडकमा यत्रो चाहिँ विभत्स स्थिति देखा परेको होइन, यत्रो देश राष्ट्र जल्नुपर्ने अवस्था निर्माण भएको होइन। हामीले चाहिँ नि अब 84को चाहिँ निर्वाचनलाई 82मा सार्नको लागि यी सबै क्रियाकलाप गरेका होइनौँ र यो क्रियाकलाप सिर्जित भएको होइन भनेर उनीहरूले प्रष्ट रूपमा भनिराखेका छन्। भनेपछि त त्यो म्यान्डेटलाई मान्ने कि नमान्ने? सडकबाट म्यान्डेट लिएर तयार भएको सरकारले, बनेको सरकारले त्यो म्यान्डेट दिने वर्गलाई चाहिँ मान्ने कि नमान्ने?
कहाँ संविधान संशोधन गर्न सक्छ त सरकारले? त्यसको लागि त संविधान संशोधन गर्नु पर्यो हजुर।
होइन, सक्दैन। सक्दैन भने चुनाव हुँदैन, सक्दैन भने
अहिले हाम्रो संविधानले भन्छ त, अहिले हाम्रो संविधानले प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्ने बाटो दिन्छ त, हाम्रो निर्वाचन प्रणालीले दिन्छ त?
छैन छैन। मैले यही त भने त अहिलेको सुन्नु न, मैले कहाँ यसरी कुरा गरेको छु त शिवजी, मैले भनि नै रहेको छु त अघि पनि तपाईँलाई, यो सरकारले, यो सरकार उभिएको संविधानले त्यो म्यान्डेट दिँदैन, त्यो छैन, प्रावधान छैन, यो संविधान अनुरूप त्यो कुनै पनि हालतमा सम्भव छैन।
तपाईँ अधिवक्ता मान्छेले यो कुरो गर्न मिल्छ भने?
नयाँ संशोधन गर्न सक्ने अवस्था के अरे अब चाहिँ संविधान संशोधन गर्न सक्ने अवस्था पनि छैन र मौजुदा संविधानले त्यो बाटो क्लियर गरेको पनि छैन, होइन? प्रत्यक्ष निर्वाचित जननिर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको कन्सेप्ट चाहिँ यो मौजुदा संविधानले क्लियर गरेको छैन, तर सडकले त्यो माग्छ भनेपछि कन्ट्रोभर्सियल त भयो नि, कन्ट्रोभर्सियल त भयो नि।
संविधानले त्यो गर्दैन, तर सडकले त्यो माग्यो। सरकार बन्यो संविधान बमोजिम होइन, सडक बमोजिम।
जसरी अस्ति राष्ट्रपतिले जुक्तिले यो चाहिने व्यवस्था बचायौँ, यो संविधान बचायौँ भने नि, त्यहाँनिर के छ भन्दा षड्यन्त्र छ सर। किन भन्दा यो संविधान जीवित गराउनु भनेको त्यो सडकको म्यान्डेटलाई पुरा नगर्नु हो, यो संविधान जीवित राख्नु भनेको। र त्यो सडकको म्यान्डेटले यो कुरा बुझेन त्यति बेला, तत्कालीन निर्णय गर्ने बेलामा कि यो संविधान रह्यो भने हाम्रो म्यान्डेट पुरा हुनेवाला छैन भन्ने कुरा सडकको त्यो म्यान्डेट दिनेले बुझेन, त्यो आन्दोलनकारीले बुझेनन्।
त्यसो तपाईँले भनेको
भनेपछि त यहाँ त झन् कस्तो भने यस्तो दरार पैदा हुनेछ कुनै समयमा, हेर्नुहोस् है, निकट भविष्यमै 1-2 महिनाभित्र यस्तो दरार पैदा हुनेछ कि यो मौजुदा संविधानले त्यो बाटो क्लियर गर्दैन, सडकको म्यान्डेटको बाटो क्लियर गर्दैन र त्यो सडकको म्यान्डेट दिनेले मौजुदा संविधानलाई मानेर नजाने अवस्था पनि निर्माण हुन्छ र अनि यसमा दरार पैदा हुन्छ, त्यसपछि झन् लिक्विडेसन हुन्छ र फेरि अर्को आन्दोलन हुने सम्भावना मैले निकट देखिराखेको छु। त्यो धेरै समय जाँदैन शिवजी,
जस्तो अब सडकको आवाजले भन्छ प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर, संविधानले भन्छ त्यो गर्न मिल्दैन।
गर मिल्दैन।
अर्को प्रश्न आयो, त्यही चुनाव गर्नको लागि त किन भयो त फेरि यत्रो?
यत्रो किन भयो? हो, हुँदै थियो त 2 वर्षपछि हो, 2 वर्षपछि त केपी ओलीकै सरकारले पनि गर्थ्यो होला, अथवा केपी ओलीको सरकार बदलिएर अर्को कुनै सरकार आएको भए पनि गर्थ्यो होला भन्ने त जेनजी पुस्ताले त्यो स्वीकार गरिसक्यो नि,
84मा हुँदै थियो निर्वाचन न, अहिले 2 वर्ष अगाडि किन गर्नु पर्यो? परिणाममा हेर्दाखेरि त आखिर त्यही चुनावको कुरा आयो, चुनावदेखि चुनावसम्म केही बदलिएको कुरो त आएन नि त, होइन?
कुरा आयो। त्यो त संसदीय चुनावदेखि अर्को संसदीय चुनावसम्म भन्नु न सर, त्यो पनि छिटो अर्ली इलेक्सनको कुरा आयो।
त्यो पनि छिटो, त्यो पनि छिटो, अरबौँ रुपियाँ खर्च हुँदै, खरबौँ रुपियाँ खर्च हुँदैछ।
अरबौँ रुपियाँ खर्च गरेर यतिका युवाहरूको बलिदानी दिएर सडकबाट यत्रो विध्वंस भएर यो सारा मुलुक जलेर अरबौँको खरबौँको क्षति भएर यो कामको लागि त त्यो भएको होइन, एकदम समय कम छ।
समय एकदमै कम छ, फेरि समय एकदमै कम छ।
त्यसैले शिवजी म तपाईँलाई क्लियरली भन्छु, त्यो कारणले हो कुनै पनि हालतमा चुनाव हुने सम्भावना मैले 99% देख्दिनँ, 99%
चुनाव हुँदैन भनेको आधार चाहिँ तपाईँले त्यस कारणले भनेको होइन। यही चुनाव हुने हो भने चुनावै गर्न दिँदैनौँ भनेर कतिपय जेनजीका मान्छेले भनिराखेका छन्, होइन?
हुँदैन सर।
उनीहरूले भनिराखेका छन्,
त्यो दरार मैले अघि भनिसकेँ, क्लियर गर्छु यो विषयमा। अब फेरि पनि प्रश्न अर्को थप नगरौँ कि यो विषयमा किन भन्दा ठुलो दरार पैदा हुँदैछ। यो जेनजी पुस्ताको र यो अहिलेको सरकार जो जेनजीले निर्माण गरेको सरकार र यो संविधानको बिच ठुलो दरार पैदा हुँदैछ, फेरि अर्को आन्दोलन हुन्छ,
होइन? दलहरूले पनि भनिरहेका छन्। एउटा त यसको स्टेक होल्डर त दलहरू पनि हो नि त। निर्वाचनमा त दल बिना त निर्वाचन हुँदैन, उनीहरूलाई विश्वासमा लिन सकेको छैन सरकारले, वातावरण नै अनुकूल भइरहेको छैन नि त।
असम्भव छैन। यही त सर, यहाँ किस्तो तपाईँ छ नि,
पानी बाराबार छ, खोइ त दलहरू र अहिले त राष्ट्रपति चाहिँ बिचमा आएर मध्यस्थता गरिराखेका छन्, खोइ सरकार र दलको बिचमा कुराकानी भएको?
अब मगर सर कस्तो भने अब जनताले गरेका छन् आग्रहका कुरा होइन, म्यान्डेट दिनेले गरेका छन् आग्राका कुरा, जेएनजी पक्षले गरेको छ आग्राको कुरा, अनि सरकार पक्ष र त्यो संविधान मौजुदा संविधान पक्षले के भन्छ भने गाग्राका कुरा गर्छ, अनि आग्रा र गाग्रा भयो, अनि कसरी यो सम्भव हुन्छ सर?
आग्रा र गाग्रा भयो
अब त्यो आग्रोले गाग्रो फोर्छ, त्यो आग्रोले गाग्रो फोर्छ, हेर्नुहोस्, त्यो निश्चित छ, त्यो आउँदैछ समय,
भनेको यसले अझै हामीलाई टसलतिर चाहिँ लान्छ।
लैजान्छ, लैजान्छ, ठुलो टसलतिर लैजान्छ।
त
यो जुक्तिका कुरा अघि मैले त्यो जुक्ति भन्ने शब्द पनि त्यो जुक्ति भनेको त्यो एकदमै कस्तो भने एकदम क्रिटिकल र एकदमै षड्यन्त्रकारी शब्द हो।
हो त्यही जुक्तिमा जान लाग्यो क्या तपाईँ।
त्यो जुक्तिले नै के गर्छ भने यो देशलाई मुक्ति दिँदैन, यो देशलाई मुक्ति दिँदैन, जनतालाई मुक्ति दिँदैन।
राष्ट्रपति रामचन्द्र पौडेलले लगाएको भनिएको जुक्तिले, त्यो जुक्ति भनेकै षड्यन्त्रको अर्को नाम हो, षड्यन्त्र हो
षड्यन्त्रकारी शब्द हो त्यो जुक्ति भनेकै शब्द भनेको त्यो क्लियर छैन, त्यसको परिभाषा क्लियर छैन, त्यो षड्यन्त्रकारी शब्द हो, पूर्ण रूपमा षड्यन्त्रकारी शब्द हो।
त्यो जुक्तिले उहाँले के भन्नुभएको छ भने यो बडो जुक्तिले बचाएको संविधान, बडो जुक्तिले बचाएको संसदीय व्यवस्था, बडो जुक्तिले बचाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई कायम राख भन्नुभएको छ उहाँले।
मैले पहिलादेखि भनिरहेको छु यो गणतन्त्र बडो जुक्तिले हामी जस्ता भ्रष्टहरू बाँच्ने उपाय निर्माण गरेका छौँ पनि भन्न खोज्या हुनसक्छ।
त्यही भएर त्यो जुक्तिले बचाएको संविधानलाई जगेर्ना गर्नको लागि चाहिँ निर्वाचनमा जानुपर्छ भन्ने फोकस चाहिँ राष्ट्रपतिको चाहिँ त्यहाँनिर छ कि।
छ, त्यो छ, त्यो छ
तर दलहरूको कुरा हेरौँ न, जस्तो तिनवटा दलको हामी एनालाइसिस गर्ने हो भने नेपाली काङ्ग्रेसले प्रष्ट भाषामा के भन्यो भने संसद विघटन गैर संवैधानिक छ, आन्दोलनमा पनि घुसपेट भयो, तर निर्वाचनको चाहिँ नि फेस गर्न हामी तयार छौँ, तर सरकार निर्वाचन गर्ने बाटोमा छैन भनेर भन्यो।
हो।
यो जिगज्याग छ क्या शब्द। ए नेपाली काङ्ग्रेसले भनेको के हो कुरा भन्नु न, संसद विघटनलाई गैर संवैधानिक भन्छ, चुनाव फेस गर्न तयार छु भन्छ, आन्दोलनमा घुसपेट थियो भन्छ, तर चुनावमा जान तयार छु भन्छ, चुनाव हुँदै छैन पनि भन्छ।
यो चाहिँ दल होइन, ऊ क्लियर छैन, ऊ क्लियर छैन।
नेपाली काङ्ग्रेसले भनेको के हो त प्रश्न बुझ्नु त।
किन भन्दा नेपाली काङ्ग्रेसले अहिले जेसुकै भने पनि यो एउटा नेपाली काङ्ग्रेस भनेको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि एउटा डेमोक्रेटिक पार्टी भनेर, डेमोक्रेटिक नर्म्स रुल रेगुलेसन लिएर अगाडि हिँड्ने पार्टी भनेर चिनिएको पार्टी भएको कारणले उसले चुनावलाई इन्कार गर्न सक्ने अवस्था पनि रहँदैन।
काङ्ग्रेसको भित्री भित्री आशय के हो भने कि मैले बुझ्न खोजेको
सुन्नु है, भित्री आएछ म भन्दैछु, उसले चुनावलाई इन्कार गर्न सक्ने अवस्था पनि छैन, उसले चुनावलाई इन्कार गर्न मिल्दैन पनि, अन्तर्राष्ट्रिय नर्म्स अनुसार मिल्दैन, त्यस कारणले उसले इन्कार गर्न सक्दैन। अर्को कुरा, त्यो मेन्डेट हिजो चाहिँ नि उसले प्राप्त गरेर आएको मेन्डेटलाई उसले यथास्थितिमा राख्ने उसको अन्तर्हृदयमा छ। त्यो पहिलो पार्टी भएर अहिलेसम्म म्यान्डेट जुन राखिराखेको थियो नि यो संसद विघटन हुनुभन्दा अगाडिको, त्यो धृष्टता उसको छ। त्यस कारणले गर्दा उसलाई के लाग्छ भनेदेखि यो संविधान विघटन गर्नु, यो संसद विघटन गर्नु गैर न्यायिक छ भनेर त्यो पनि भन्दैछ। फेरि अर्को कुरा यदि सुन्नु है, म भन्दैछु शिवजी, अब यो अर्को कुरा, अब उहाँहरू त्यो कङ्ग्रेसहरू चुनावमा जाँदाखेरिमा के मुखले चुनावमा जाने? किन भन्दा कङ्ग्रेसको सभापति, मौजुदा सभापति, अहिले कार्यवाहक सभापति मात्रै तय गरे हो, मौजुदा सभापतिको घरमा अरबौँ रुपियाँ जलेको छ, त्यो पनि डलर, त्यो पनि युरो जलेको छ। नेपाली पैसा त कति हो कतिको हिसाबै छैन होइन, त्यो त दुई चार ट्रक पैसा जल्यो होला त्यहाँ, त्यतिका सम्पत्ति जलेका छन् होइन, त्यत्रो विध्वंस भएको छ उहाँको घरमा होइन। भनेपछि अब त्यो भ्रष्ट राष्ट्र, त्यो के अरे सभापतिको पार्टी त्यो चुनावमा के मुखले भोट माग्छ, कसरी भोट माग्छ?
त्यसो सुन्नु, मैले बुझेँ नेपाली काङ्ग्रेसको भित्री आशय के हो त भनेको कुरा बुझ्नु क्लियर भयो।
सुन्नु सुन्नु सुन्नुहोस् है, म उसका पार्टी
जस्तो एमाले संसद पुनर्स्थापना क्लियर भन्यो नि त उसले होइन, संसद पुनर्स्थापनालाई आन्दोलनमा सडकमा जाने पनि जाने, अदालत पनि जाने, के गर्ने, अथवा उसले चाहिँ संसद पुनर्स्थापना नै हुनुपर्छ भनेर क्लियर कुरा गर्यो।
हो क्लियर कुरा जेसुकै होला, जेसुकै।
राम्रो नराम्रो बेग्लै कुरा होला, बेग्लै कुरा होला, तर काङ्ग्रेसले त संसद विघटनलाई गैर संवैधानिक भन्छ, चुनावमा जान तयार छु भन्छ, चुनाव हुँदैन भन्छ। के भन्नु खोजेको के हो नेपाली काङ्ग्रेसले भन्ने कुरा के क्लियर कुरा
त्यस्ता यिनीहरू, मैले अघि भने त यिनीहरू चुनावमा जान सक्ने अवस्थामा पनि छैनन्, अनुहार देख्न लायक पनि छैनन्, देखाउन लायक पनि छैनन् जनताको अगाडि। अर्को कुरा, यिनीहरूले चाहिँ नि पहिला हासिल गरेको त्यो पहिलो पद, पहिलो पार्टीको ऊ भूमिकामा फेरि फर्किनु पाए हुन्थ्यो भन्ने जिजीविषा यिनीहरूसँग जिउँदो बाँकी छ। अर्को कुरा, यो संविधान र यो संसद पुनर्स्थापना सँगसँगै भोलि संविधानै समेत जाने अवस्था आयो भने त यिनीहरूका पार्टीका त हजारौँ हजार अब चाहिँ नेताहरू त जेल जाने अवस्थामा पुग्छन्, जेलमा जानुपर्ने हुन्छ यिनीहरूको त। प्रमुख नेताहरू त सबै प्राय जेलमा जान्छन् हेर्नुहोस्। किन भन्दा कङ्ग्रेस, एमाले, माओवादी लगायत चाहिँ समाजवादी, राप्रपा लगायतका नेताहरू त प्राय जेलमा जाने अनुहारहरू हुन् यिनीहरू होइन। त्यस कारणले यिनीहरू कुनै पनि हालतमा यो जिगज्याग पोजिसनबाट चाहिँ नि थिलथिलो बनाएर, यो जेनजी पुस्तालाई थिलथिलो बनाएर हामीले जे भन्यो त्यही कुरा मान्ने बनाउनु पर्छ, त्यसपछि मात्रै ऊ चाहिँ नि अब चुनावमा जानुपर्छ भन्ने यिनीहरूको अन्तिम मौका हेर्दैछन् यिनीहरू
भनेको मौका हेरिराखेको छ होइन। भनेको काङ्ग्रेसको भित्री कुरा संसद पुनर्स्थापना भयो यो पनि खाइदिइहाल्ने, चुनाव गइहाल्यो भने अब यसो ठाउँ राखेपछि जान पनि पर्ला भनेको उसले एउटा क्लियर आफ्नो रोडम्याप क्लियर गर्न सकेन, रुमलियो काङ्ग्रेस।
सबै मिटिङ। विन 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 थियो हुनेमा छैन छैन छैन, सक्दैन उसले, सक्दैन।
माओवादी चुनावतिर गयो, फेरि माओवादी चुनावमा जान तयार छ, फेरि अचम्म के हो फेरि यो?
जेनजी अहिले त प्रचण्ड त जेनजीका बाजे पुष्पकमल दाहाल अहिले
सर एउटा कुरो नि, यदि यो एजेन्डालाई मैले स्वीकार गरेँ भने म चाहिँ चोखो बच्छु भन्ने उहाँको पनि जिजीविषा हुनसक्छ। म चाहिँ चोखो रहन्छु, म सेफ साइडमा हुन्छु होइन।
प्रचण्ड माहिर देखे नि त, प्रचण्ड बरु माहिर देखे क्या समय अनुसार
उनी माहिर त यसै छँदै थिए नि सर। जस्तो त्यत्रो अब तपाईँ हुने नै भयो त।
लालुपाते नुग्यो भुइँतिर नुगिसक्यो लालुपाते भुइँतिर।
तपाईँ योभन्दा विगतको इतिहास हेर्नुहोस् न, प्रचण्डको उहाँको पार्टीको इतिहास हेर्नुहोस् त। अब पहिलो र दोस्रो पार्टीले यसरी खेलाएर मुसालाई बिरालोले मुसा खेलाएर खेलाएर आफू प्रधानमन्त्री बनिराखेका थिए। बिचमा अलिकति के देख्यो भनेदेखि त्यो रविको चाहिँ जसरी पनि जेल हाल्नुपर्छ भन्ने त्यो ढिटपनाले गर्दाखेरिमा त्यो बाध्य बनायो एमालेलाई र अब चाहिँ काङ्ग्रेसलाई मिल्न बाध्य बनायो। त्यति बेला त्यो दही चिउरा खाएर असारको 15मा मिल्ने सम्झौता गर्न बाध्य बनायो।
अहिले त के भनेछन् हिजो मात्र प्रचण्डले भनेदेखि यो जेनजी भने कहाँ को के हो भनेको यो त अब हाम्रै मान्छे रहेछन्, हाम्रै एजेन्डा रहेछन्, नेता भनेको प्रचण्ड नै रहेछ भनेर आउँछन् जेनजी पो भन्दैछन् क्या प्रचण्ड त अहिले।
हाम्रो एजेन्डामा रहेछन् र उनीहरूले स्वीकार गरिसक्यो भनेका छन्। हो, उनी बडा खेलाडी छन्, तर त्यो कुरालाई अब विश्वास हुँदैन सर। अब जनताले विश्वास चाहिँ गर्दैनन्। उहाँले गर्नु, उहाँ आफू चतुर्याई प्रस्तुत गर्नु एउटा नेताको स्वाभाविक पक्ष होला होइन आफ्नो ठाउँमा।
तर अब प्रचण्डको यस्तो चतुराई।
तर कसैलाई पनि प्रचण्ड मात्रै नभन्नुहोस् न, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपादेखि लिएर यो पनि समाजवादी पार्टीदेखि लिएर बाबुराम भट्टराई, यी कनै कसैका पार्टीलाई अब जनताले पत्याएर विश्वास गर्ने अवस्थामा छैनन्। यिनीहरू सेफ साइडमा बस्नको लागि विभिन्न ठाउँमा मुखौटा देखाउन उपस्थित होलान् होइन, यिनीहरूले त्यो परिकल्पना गरेका होलान्। अब पनि छारो हाल्न सकिन्छ जनताको आँखामा भन्ने सोचे होला, तर सक्दैनन्, अब सक्दैनन्।
तर अब अर्को कुरा चाहिँ यो हाम्रो संविधानले परिकल्पना गरेको राष्ट्रपति भनेको एउटा सेरेमोनियल राष्ट्रपति अभिभावकको मात्रै त्यो रूपमा चिन्छ।
हो हो हो
अब प्रधानमन्त्री पनि उहाँले मनलागी धाराबाट निर्माण गर्नुभएको छ। अहिलेको शक्ति सन्तुलनको कुरा हेर्दाखेरि चाहिँ कार्यकारी राष्ट्रपति हो कि आलङ्कारिक राष्ट्रपति हो कि शीतल निवास चाहिँ अहिले चाहिँ हट केन्द्र के एकदम बनिराखेको छ कि गर्मी बने शीतल निवास होइन, त्यहाँ चाहिँ एउटा गरमा गरम चलिराखेको छ।
हो
घरै राजनीतिक दलहरूसँग गर्नुहुन्छ, हिजो जेनजीसँग पनि बैठक भयो, प्रधानमन्त्री त्यहाँ गइराखेको छ। यो यसलाई एउटा समन्वयात्मक भूमिका खेल्नुभयो देश सङ्कटमा परेको बेलामा अभिभावक के भूमिका राष्ट्रपतिले खेल्नुभयो भनेर भन्ने कि अलिकति रामचन्द्र पौडेलले अलि सीमा नागेर अलि बढी गरिराखेका छन् भन्ने यो कुराको पनि त समीक्षा हुनुपर्ला नि।
सर एउटा कुरो नि, यो तपाईँ छ नि अहिलेको रामचन्द्र पौडेल भनेको तपाईँले याद गर्नुहोला, मलाई एकछिन बोल्न दिनुहोस्। याद गर्नुहोला कि केपी ओली, शेरबहादुर, पुष्पकमल दाहाल, प्रचण्ड, त्यसपछि आएर माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई लगायतको अनुहारभन्दा कम चम्किलो अनुहार होइन यो भ्रष्टाचार गर्न, बेइमानी गर्न, अपराधीकरण गर्नको लागि। किन भन्दा यिनले नपाएको पद भनेको एउटा प्रधानमन्त्री पद मात्रै हो। यिनले नपाएको र नचाखेको पद भने यिनी अहिले त्यो जेन्जी पुस्तालाई, अहिलेको त्यो नयाँ दुध ओठ निचर्दा दुध आउने पुस्तालाई कसरी आँखामा छारो हाल्न सकिन्छ भनेर यिनी जुक्ति लगाउँदैछन्। यिनले केसम्म गरिराखेका छन् भने खुलो चाहिने दिशानिर्देश गर्दैछन्। यिनी अर्ती उपदेश दिँदैछन्। यिनले चाहिँ नि भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारको विरोधी भए जस्तो, त्यसपछि आएर चाहिँ नि नातावाद कृपावादको विरोधी भए जस्तो यिनी गरिराखेका छन्। यिनले वरिपरि आफूले राखेका चाहिँ नि त्यो झुन्डहरूलाई, सुन्ड मुसुन्डहरूलाई हेरुन् त, ऐनामा हेरुन् त, यिनको ऐनामा को को कति कति नाताका मान्छे देखिन्छन्, यिनले नातावादलाई कसरी प्रस्तुत गरेका छन्, कसरी समेटेका छन्। एक अर्को कुरो यिनले चाहिँ नि भ्रष्टाचारका कुरा छ। त्यो प्रेम गाहा मगर भन्ने एकजना चाहिँ नि त्यो ब्रिटिस बेलायतमा बस्ने एनआरएन नेपालीले के भनिराखेका छन्, चार चारवटा घर तयार गरेर बसेका छन्। रामचन्द्र पौडेलको छोराको नाममा चारवटा घर बेलायतमा छ, कसरी भयो भनेर उनले प्रश्न खडा गरिरहेका छन्। रामचन्द्र पौडेल भ्रष्ट नै हो भनेर भनेका छन्। उनले त के पनि भनेका छन्, त्यो चारवटा घर रहेनछ भने म त्यो जुनसुकै चाहिँ नि उस कारवाही पर्न तयार छु भनेर अर्को कुरा भनेका छन्। सुन्नु हो, अनि त्यो के अरे त्यो चिन्तन पौडेलको नाममा बेलायतमा घर छ चारवटा भनेका छन्।
रामचन्द्र पौडेलको बेलायतमा चारवटा घर,
भनेपछि त आजसम्म दशौँ पुस्तासम्म बेलायतमा बस्नेहरूले सम्म चारवटा घर बनाउन सक्दैन भनेपछि त्यो घर कहाँबाट बन्यो भने उनको प्रश्न छ। फेरि अर्को कुरा के पनि छ भने रामचन्द्र पौडेलले नातावाद कृपावादको कुरा गर्दैनन् भनेर कसरी पत्याउने? एक अर्को कुरा, अब चाहिँ अर्को कुरा के भन्छु भने चिन्तन पौडेललाई बेलायतको नागरिक भएर बसेको, बेलायतको चाहिँ नि पिआर भएर बसेको, बेलायतको पासपोर्ट प्रयोग गरेर हिँड्ने एउटा नागरिकलाई ल्याएर आफ्नो छोरा भएकै कारणले उनले के गरेका छन्, त्यो के अरे गरिबी निवारण कोषको चाहिँ कार्यकारी भूमिकामा राखेर देश लुटाइ लुटाएन। उनलाई त्यो अधिकार थियो, त्यो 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 उनले गर्न उनी कर्तव्य गरे।
त्यो त कुरा अरू बेलामा समीक्षा गरौँ न।
सुन्नुहोस्, सुन्नु न सर, सुन्नु न सर, अनि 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 सुन, अनि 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 सुन सुन, अनि अनि यस्तो अनि यस्तो राष्ट्र, सुन्नु न सर, बोल्न दिनु न।
अहिले राष्ट्रपतिले खेलिरहेको भूमिकाको कुरा गरेको क्या, एउटा अभिभावक विहीन हुँदाखेरि एउटा ओत बनेको छ शीतल निवास, अहिले राष्ट्रिय सङ्कटको ओत बनेको छ, भरोसाको बिम्ब बनेको छ, आशाको केन्द्र बनेको छ, होइन र?
यस्तो राष्ट्रपतिले जो आफ्नो ऐनामा हेर्न लायक छैनन्, आफ्नो अनुहार ऐनामा देखाउन लायक छैनन्, जसले हात सुँग्दाखेरिमा चाहिँ नि भ्रष्टाचार गनाउँछ, उनको आफ्नै हात सुँघे पनि भ्रष्टाचार गनाउँछ। अर्को कुरो उनको किचनमा पाकेको दानाको चाहिने गन्धमा चाहिने त्यो यो देशको जनताको रगत पसिना गनाउँछ हैन, यिनले लगाएको पहिरनमा त्यो रगत पसिना गनाउँछ भने यस्तो राष्ट्रपतिले अनि अर्ती उपदेश दिएको सुहाउँछ? के अर्ती उपदेश दिन्छन् यिनले? यिनी त साँच्चीकै यिनी अहिले यिनले अर्ती उपदेश दिए अनुसार यिनी साँच्चीकै नैतिक मान्छन् भने त यिनले आफ्नो पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ सर, र आफूलाई कठघरामा उभ्याउन तयार हुनुपर्छ, कानुनको कठघरामा उभ्याउन तयार हुनुपर्छ। त्यसकारणले यस्ताले उपदेश दिएको सुहाउँदैन सर।
तर हेर्नु न अहिले जेनजीहरू पनि हिजो खुसी भएर निस्के, राष्ट्रपतिज्यूले यति राम्रोसँग भन्नुभयो, हामीलाई मन पर्यो, मन जित्नुभयो हाम्रो भनेर निक्लेका छन् जेनजीका नयाँ पुस्ताहरू।
बुझ्दैछन्, केटाकेटी पुस्ताले बुझ्दैछन्, बिस्तारै बुझ्छन्, बुझिसकेपछि यो कुरामा प्रस्तुत हुन्छन्।
सुन्नुहोस् न, भनेको अहिले पनि जाल झेल तिकडममै छन् त रामचन्द्र पौडेल त्यसो भए।
त्यही जुक्तिमै छन्, त्यही जुक्तिमै छन्, त्यही जुक्ति फुक्तिमै छन्, यिनी तिकडमै छन्।
अनि उनले त देशलाई निर्वाचनतिर लैजानको लागि, निकासतिर लैजानको लागि, स्थिरतातिर लैजानको लागि एउटा सङ्कटको बेलामा जिम्मेवार एउटा परिपक्व राष्ट्रपतिको भूमिका खेलिरहेका छन् नि रामचन्द्र पौडेलले।
यो देशको निकासको सर
योभन्दा अगाडिका राष्ट्रपतिहरू हेर्नुहोस् त, एउटा गुटको एउटा नेता विशेषको नामको आउँथ्यो नि कुरा, तर एउटा राष्ट्रिय अभिभावकको फिल छैन अहिले। सबैले प्रशंसा गरिराखेका छन् रामचन्द्र पौडेलको अहिले।
यो देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू सबै अहिलेका विगतका अनुहार हेर्ने हो भने, पूर्व राष्ट्रपतिहरू, पूर्व उपराष्ट्रपतिकोहरूको अनुहारलाई हेर्ने हो भने तपाईँ त्यो अनुहारलाई तपाईँ सम्झिन सक्नुहुन्छ, प्रष्ट दिलले सम्झिन सक्नुहुन्छ, यिनीहरूलाई राम्रो असल हो भन्न सक्नुहुन्छ। तपाईँ नै भन्न सक्नुहुन्न, मै भन्न सक्दिनँ। सडकमा गएर सोध्यो भने यिनीहरूलाई 10 जनालाई सोध्यो भने 10 जनाले यिनीहरू बदमास हुन्, बेइमान हुन्, अपराधी हुन्, मुलुक लुटेरा हुन् भनेर यिनीहरूलाई प्रष्ट रूपमा ठाडो भाषामा जनताले जवाफ दिन्छन्। भनेपछि त यिनीहरूले यसलाई मार्गनिर्देशन गर्लान्। यिनीहरू त हेर्नुहोस् निकासको बाधक हुन्, यो देशको निकासको बाधक हुन्। जसरी अरू प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व उपराष्ट्रपतिलाई भने जस्तै अहिलेको राष्ट्रपति पनि यो देशको निकासको बाधक हुन्। त्यसले उनी साँच्चीकै यो देशको निकासको लागि साधक हुने चाहना उनको छ भने उनले आफ्नो पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ र उनी कठघरामा, कानुनको कठघरामा उभिन तयार हुनुपर्छ।
होइन, अहिले तपाईँले यो प्रश्न चाहिँ के कारणले उठाइरहेको भनेको अहिलेको भूमिकाको बारेमा त होइन नि, होइन कि अहिले रामचन्द्र पौडेलले खेलिरहेको भूमिकामाथि पनि प्रश्न हो तपाईँको? अहिले भर्खरै
सर तपाईँ छ नि अर्ती उपदेश दिने, सुन्नु न, अर्ती उपदेश दिने, निकास दिने र सहजीकरण गर्ने भनेको त्यस्तो क्लिन अनुहारले हो जसले कसैले प्रश्न उठाउन सक्दैन, जसमाथि कसैले प्रश्न उठाउन सक्दैन, त्यस्तो अनुहारले मात्रै अर्ती उपदेश दिएको सुहाउँछ सर।
सङ्कटमा छ देश,
नत्र जो पाए उसले पण्डित्याइ गरेको सुहाउँदैन सर। दिनभरि मासु बेच्ने, भरे बेलुका चाहिँ नि पहेँलो कपडा लगाएर चाहिँ नि म पण्डित हुँ भनेर सुहाउँछ? सुहाउँछ? त्यो पण्डित हो? त्यसलाई पण्डित मान्ने? त्यसले ब्यासमा बसेर प्रवचन गर्न सक्छ?
तर उहाँले एक खालको समन्वयकारी भूमिका त खेल्नु भएको छ नि त, अभिभावकीय भूमिका खेल्नु भएको छ, समन्वयकारी भूमिका खेलिरहनु भएको छ, सबैको एउटा एउटा ओत बनेको छ क्या, एक र अर्काको बिचमा अविश्वास छ, सरकार र दलहरूको बिचमा अविश्वास छ, जेनजी र सरकार या दलहरूको बिचमा एक खालको संशय छ।
के कुरा गर्नु छ? कहीँ हुँदैन। यो सबै षड्यन्त्र हो, यो सबै षड्यन्त्र हो, षड्यन्त्र हो।
तर शीतल निवासमा छिरिसके पछाडि चाहिँ एउटा साझा क्या व्यक्तित्व अभिभावक त्यहाँनिर आफ्नो पन छ, त्यहाँ जेनजी पनि त्यहाँ गइराखेका छ, दलहरू गइराखेका छन्, सरकार त्यहाँनिर गइरहेको छ, एउटा त्रिकोणात्मक संयोग त्यहाँ सृजना हुन्छ र त्यसले एउटा निकास दिइराखेको छ क्या शीतल निवासले। शीतल निवासले अहिले न्यानोपनको आवाज दिएको छ नेपाली जनतालाई, निकासको न्यानोपनको।
तपाईँले घरमा सर तपाईँलाई म एउटा कुरा, म कुनै पनि हालतमा उहाँको कुरालाई म भूमिकालाई प्रशंसा गर्न सक्दिनँ।
एकचोटि धन्यवाद दिनुहोस्, तपाईँ प्रशंसा गर्नुहोस्। अब यो भूमिकाको तपाईँले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ।
तपाईँले झुलको छानो लगाएर तपाईँले त्यो बर्सात झेल्न सक्नुहुन्न, कुनै पनि हालतमा सक्नुहुन्न। त्यो झुलको छानो लगाएको जस्तै हो, त्यो उनी पाल परेको झुल जस्तै हुन् होइन। यिनी आफै क्लियर छैनन्, यिनले अरूलाई के क्लियर बनाउँछन् सर? नालायकले लायक कसरी बनाउन सक्छ सर? अरू सम्भवै छैन।
ए त्यसमै अब जस्तो अर्को सन्दर्भमा कुराकानी गर्दाखेरि तपाईँ नेपाली काङ्ग्रेसको राजनीति एकदमै नजिकबाट बुझ्ने मान्छे होइन, हेरिरहनु भएको छ, तर शेरबहादुर देउवा त कस्तो महान मान्छे रहेछन् है,
असाध्यै महान,
त्याग गर्नुभयो उहाँले, कार्यवाहक सभापति दिएर बिदा हुनुभयो, सबै अरूले चाहिँ पद छोड्दिनँ भनेर के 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 गरिरहेछन्।
त्यत्रो त्याग गर्नु
एमालेमा हेर्नुहोस्, केपी ओलीले छोड्ने पारा देखेन, प्रचण्ड अर्को महान मान्छे देखिए, संयोजक बने अध्यक्ष छोडेर। शेरबहादुर देउवाले जे काम गरे त्यो त प्रशंसा गर्नुहुन्छ के हो भन्नुहोस् त, यसमा तपाईँको विश्लेषण के हो?
किन नगर्नु, किन नगर्नु प्रशंसा? पाँचचोटि प्रधानमन्त्री भएको मान्छेको घरमा चाहिँ नि पचासौँ अरब रकम जल्यो, यो देशको पैसा जल्यो होइन, यो देशले आर्जन गरेको डलर जल्यो, जनताले चाहिँ नि जनताको छोराछोरीले मलेसियामा गएर अब चाहिँ अरबमा गएर पठाएको रेमिटेन्स स्वरूप आएको चाहिँ नि विदेशी रकम जले होइन, त्यत्रा चाहिँ नि सुन जुवारत फेला परे, उनले तिजौरी नै के अरे घरको जगमुनि चाहिँ अन्डरग्राउन्ड तिजौरी बनाएका रहेछन्, त्यति महान मान्छे होइन?
होइन, त्याग गरेको कुरा गरौँ न, त्यो कुरा त छुट्टै गरौँ न।
उनले भाग्ने ढोका मात्रै कतिवटा बनाए, 5चोटि प्रधानमन्त्री भएका मान्छे लाइन बस्दै थिए 6चोटि प्रधानमन्त्री हुनको लागि, ज्योतिषहरूलाई हात चिना देखाउँदै थिए, 7चोटि प्रधानमन्त्री हुन्छु भनेर आशीर्वाद माग्दै थिए।
शेरबहादुर देउवाले समयको स्वरलाई चिने अरे। ल
यिनीभन्दा महान को हुनसक्छ? अनि यिनको केही पनि लगानी नगरेको, नेपाली काङ्ग्रेसमा होइन देशको कुनै राजनीतिक भूमिकामा कुनै पनि लगानी नगरेको मान्छे यिनको श्रीमती भएर आएकै नाताले उनले परराष्ट्र मन्त्रीसम्म बनाए, अझ पार्टीको दलको मुखियासम्म बनाउने परिकल्पना गर्दै थिए। यिनी जस्तो महान मान्छे को हुनसक्छ? यत्तिका महान मान्छे जन्मिएर त मुलुक बनेको छ। 36 वर्ष भयो यी महान मान्छेले लुट्न थालेको, शोषण गर्न थालेको। यस्ता महान मान्छेहरूले शोषण नगरिदिएको भए, नलुटिदिएको भए आज तपाईँ हाम्रो अवस्था यस्तो हुन्थ्यो, देशको अवस्था यस्तो हुन्थ्यो, होइन जनताको अवस्था यस्तो हुन्थ्यो सर।
होइन, शेरबहादुर देउवाले अहिले कार्यवाहक सभापति दिएर उनी त मूल नेतृत्वबाट साइड लायो नि त, अरू कुरा त तमाम गरौँला, यो कुराको एप्रिसिएट गर्ने कि नगर्ने तपाईँले अहिले भनेको क्या?
ए सर,
शेरबहादुर देउवाले जे निर्णय गरे नि त ब्याक भयो कि उनले अर्कोलाई नेतृत्व दिए, कार्यवाहक भए पनि दिए।
सुन्नुहोस्, यिनले कार्यवाहक सभापति दिएको अनुहारले त भोलि जनतामा जान सक्ने अवस्था छैन। यिनले जसलाई कार्यवाहक सभापति दिइराखेका छन् नि, उसको अनुहारले त तपाईँ यो चुनावमा जान सक्ने अवस्था छैन।
पूर्णबहादुर खड्का अहिले कार्यवाहक सभापति
उनको तेस्रो पुस्तासम्म सुन्नुहोस् है, नेपाली काङ्ग्रेसको त तेस्रो पुस्तासम्म पनि चुनावमा जान सक्ने लायकको अनुहार छैन। के कुरा गर्नुहुन्छ तपाईँ? के भूमिकाको कुरा गर्नुहुन्छ तपाईँ? के देश बनायो भन्ने कुरा गर्नुहुन्छ तपाईँ? यो देशको प्रजातन्त्रवादी पार्टी, लोकतन्त्रवादी पार्टी, अन्तर्राष्ट्रियले रेकग्निसन गरेको चाहिँ नि लोकतान्त्रिक पार्टीले काँधमा कम्युनिस्टहरूलाई राखेर यो देश आफै लुट्न तयार भयो भनेपछि यस्तो उदार मान्छे, योभन्दा उदार के हुन सक्छ? ररुवा खोलाबाट आएर यत्रो दरबार बनाए, अरबौँको सम्पत्ति कमाए, 48 देशमा त यिनले पैसा राखेका छन् भनेर हल्ला आइराखेको छ, सारा मिडियामा सुनिराखेको छ।
होइन होइन, त्यो नपत्याउनुहोस्, त्यो सब हल्लाहरू,
भनेपछि यत्तिकै महान मान्छे त को पाइएला?
यी हल्लाहरू हुन् तिमीले सुनेका भने जस्तो रहेछ। त्यो अस्ति घरमा भेटेको पनि पैसा होइन रहेछ, एआईले बनाएको रहेछ। सुन्नु भएन तपाईँले अस्ति शेरबहादुर देउवाको प्रष्टीकरण? तपाईँले शेरबहादुर देउवाको पैसा यत्रो अरबौँ डलर करोडौँ उडेको भनेर भन्नुभयो, हामीसँग पनि आएर भन्नुभयो।
यसो गर न सर,
तपाईँ यस्तो गलत सूचनाको पछाडि नलाग्नु न सर।
एकचोटि यस्तो सर, अब तपाईँहरूले ल्याएको सूचना यदि गलत हो भने तपाईँहरू नै ममा भन्नुहोस्, होइन?
एआई
होइन, तपाईँहरू जस्तो मिडियाले ल्याएको सूचना गलत होइन भने अब उहाँलाई कुटेको पनि एआईले हो, होइन? त्यसपछि आएर उहाँको श्रीमतीलाई कुटेको पनि एआईले हो, उहाँलाई घिसार्दै ल्याएको पनि एआईले हो। त्यो उहाँले तार लगाएर त्यो 10 फुटको पर्खाल बनाएको थियो, त्यो तारमा भर्याङ लगाएर नगाउने पनि एआई हो, त्यो पर्खाल नगाउने पनि एआई हो। हेर्नुहोस् है, त्यो रगताम्मी शरीर बोकेर हिँडेको पनि एआई हो, त्यो 12वटा टाँका लगाए पनि एआई हो, होइन? त्यसपछि आएर अनि उनको छोरालाई विदेश पठाएको पनि एआईले हो, अनि उहाँको 48-50वटा चाहिँ देशमा पैसा राखेको पनि एआईले हो, होइन? उहाँको घर जलाएको पनि एआईले होला, होइन? गल्ती नै होला, त्यो घरै जलाएको छैन, अहिले गएर हेर्नुहोस्, खिचेर आउनुहोस्, होइन?
गो त्यो
अनि त्यहाँ अरबौँको रकम जलेको पनि एआई नै होला।
घरे होला क्या अहिले त्यहाँ?
त्यसपछि आएर त्यो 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 नोटहरू जलेका टुक्रा भेटेको पनि त्यो एआई नै हो, सबै एआई हो।
त्यही कुरा चाहिँ एआई भने क्या
भनेपछि त उहाँलाई किन दुर्घटनामा पर्नुभयो भनेर तपाईँहरू भन्दै हुनुहुन्छ त? के दुर्घटनामा पर्नु भएको थियो? जम्मै एआईले गरेको रहेछ त। एआई नै सम्झिनुहोस् नि त, सकिहाल्यो नि कुरा। भोलि त भोलि मेरो छोरो पनि एआईले जन्माएको हो भन्नु होला, मेरो बुहारी भित्रको पनि एआईले हो भन्नु होला, म भन्दै गरेर अब म सिङ्गापुर जान्छु भन्नुभएको छ, त्यो पनि एआई नै हो भन्नु होला। यस्ता कुराहरू गरेर, यस्ता कुरा गरेर तपाईँ जस्तो मिडियावालाले सोध्ने प्रश्न होइन सर, यो त
कस्तो सजिलो अहिले एआई होइन भने शेरबहादुर देउवाले भनेको कुरा त प्रष्टीकरणको लागि सोध्नु पऱ्यो नि त तपाईँलाई।
होइन सर।
उहाँले भन्नुभयो मेरो घरको भिडियो त्यो होइन, त्यो होइन,
तपाईँहरूले खिचेर आउनु भएको छ नि, तपाईँहरूकै आँखा अगाडि त्यत्र त्यो जम्मै खिचेर त्यो परिदृश्य तपाईँहरूले देखाएको होइन र जनतालाई भने।
विदेशी मिडियाले पनि लेखिसके, के गरिसके, के रे एआईले बनाएको भनेर बिचरा घरबाट कण्ठ गरेर आएछन् एआई भन्ने शब्द।
बिचरालाई एआई भन्न सक्छ नआएर अर्कोले उहाँ एआई एआई दाई एआई भनेर सुनाइरहेछ भनेपछि त्यस्ता दाईलाई के सोध्नु क्या?
बाटोमा आएपछि
तिनले के एआई कि बिआई उनलाई?
घरबाट कण्ठ गरेर आएछन्। यो चाहिँ मान्छेले चाहिँ पापड किन्न हिँड्दाखेरि पापड पापड भन्दै हिँड्दा झापड भनेछ अरे, अनि फेरि लिएर आउनुभन्दा जेरी जेरी भनेर जाँदा फेरि भनेर दोस्रो झापड भेटे जस्तो कथाको याद आयो क्या शेरबहादुर देउवाको कुरा सुन्दा।
अनि आफै प्रस्तुत हुन सक्ने अवस्थामा छैनन् बिचरा।
दुई शब्द पनि कण्ठ गर्न सकेनछन्।
तपाईँ चाहिँ रियाल चुहार हिजो तपाईँ चाहिँ हिजो त्यो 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 तपाईँ त्यो लुम्बिनीमा योभन्दा 2-3-4 वर्ष अगाडि चाहिँ नि त्यो मोदीले उचालिदिएको होइन, मोदीले उठाइदिनु परेको होइन, रियाल झारेर त्यहीँ बेहोस हुने अवस्थामा थिए।
एआई हो, मोदी आउँदाखेरि हो,
यस्तो मान्छेलाई यो देशको प्रधानमन्त्री 7 चोटि बनाउने रे। काङ्ग्रेस कस्तो पार्टी हो? बीपी कोइरालाले जन्माएको पार्टी जहाँ कि विरोधी आफै खडा गर्थे बीपी कोइराला, होइन? जसले चाहिँ नि त्यो के अरे क्रिटिकल्ली एनालाइसिस गर्छ, क्रिटिकल कुरा गर्छ, त्यसलाई चाहिँ आफ्नो वास्तविक कार्यकर्ता ठान्थे उनले, होइन? आफ्नो क्रिटिक्स गर्न सक्ने क्षमता भएको मान्छेलाई उनी नेता बनाउनुपर्छ भन्थे। यस्तो बीपी कोइरालाले बनाएको पार्टीमा यस्तो चाहिँ नि लाचार व्यक्तित्व जो चाहिँ नि जसलाई चाहिँ नि एउटा आएकी श्रीमतीले जुन पद आफूले पाएको, जनताले दिएको र नेताले कार्यकर्ताहरूले सुम्पिएको पदको कुनै जिम्मेवारीको महत्त्व नभएर चाहिँ नि श्रीमतीले सुम्पिएर देश लुटाउन तयार भएको पात्र यस्तो महान, यीभन्दा महान को होलान्?
तर सर कतिपय त बडी ल्याङ्ग्वेजबाट पनि हेरिन्छ नि, शेरबहादुर देउवा त फ्रेस पो देखिए त। आरजु राणाको पनि अनुहार हेर्नु एकदमै फ्रेस देखियो अस्ति
होइन, त्यही त जुक्तिले संविधान जोगाइदिए नि त राष्ट्रपतिले।
आउँदाखेरि, प्रकट जसरी भयो नि उनीहरू त एकदमै एकदमै फ्रेस देखियो नि त।
अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो त जुक्तिले संविधान जोगाइदिए राष्ट्रपतिले, यो संविधान गएको भयो, डिलिट भएको भयो, यिनी सबै कारबाहीमा पर्थ्यो होला, अब बच्ने हौ भन्ने हिसाब किताबले अब आत्मविश्वास बढ्यो होला थोरै।
तर जे होस् एआई भन्दिन चाहिँ बडा सजिलो रहेछ होइन अहिले, जसले पनि कि एआईले बनायो भनिदियो यसो उसो गरेर, अरू सबै कुरा चाहिँ हो त्यो पैसा चाहिँ एआई हो अरे के
अनि त्यो 78 जनालाई गोली हाल्ने पनि यही त होला नि, अनि त्यो सिंहदरबार जलाएको पनि यही होला होइन?
होइन।
जलेकै छैन होला सिंहदरबार, होइन त?
उनको असन्तुष्टि चाहिँ शेरबहादुर देउवाको घरमा यति पैसा भेटियो भनेर जे प्रचार गरियो त्यो चाहिँ उनीहरूलाई दुष्प्रचार गरेको रे क्या। उनले भनेको दुष्प्रचार गरियो, कपोकल्पित कुराहरू गरियो, एआई निर्मित भिडियोहरू चाहिँ पोस्ट गरेर हाम्रो मानमर्दन भयो, मानमर्दन भयो भनेर उनलाई त चित्त दुखाइ छ, बेइज्जत भयो मेरो भनेर भनिराखेका छन्, घृणित काम भयो भनेर भनिरहेका छन् उनले त अहिले।
होइन होइन, म एउटा प्रश्न, इज्जत थियो र बेइज्जत हुनु, उनको इज्जत थियो र बेइज्जत हुनु, उनको इज्जत हुनेको पो बेइज्जत हुन्छ। इज्जत भइदिएको भए पाँचचोटि प्रधानमन्त्री भएको मान्छेले त्यस्तो हरकत गर्छ? सम्पत्तिमा अब चाहिँ त्यस्तो लाचार भनेर लाग्छ, पदको लागि त्यस्तो लाचार भएर लाग्छ। एकचोटि प्रधानमन्त्री भएको मान्छे, एउटा वडा अध्यक्ष भएको मान्छेलाई त इज्जतको त्यत्रो भ्यालु हुन्छ होइन? मेरो त यत्रो वडा अध्यक्ष भइसकेको मान्छे ओहो बर्बाद हुन्छ, मेरो त इज्जत जान्छ भन्ने सोच्छ भने पाँचचोटि प्रधानमन्त्री भएको मान्छेको इज्जत भएको भए त्यो हालत हुन्थ्यो, त्यसरी आइपुग्थ्यो, त्यो लेभलमा जान्थे। इज्जतलाई यिनले कहिले ख्याल गरेको थिए? यिनले त पद र पैसाको बाहेक कहिले पछाडि लागेको थिए यिनले, होइन? इज्जत भएको भए त्यतिका कार्यकर्ताले सम्मान गरेर पठाएको पदलाई चाहिँ नि अब चाहिँ स्वास्नीको हातमा हस्तान्तरण गरेर बस्थे। यस्तो नालायकको के इज्जत थियो र? के इज्जत थियो र यिनको बेइज्जत हुने? सर, इज्जत हुनेको पो बेइज्जत हुन्छ। तपाईँको इज्जत छ भने तपाईँलाई बेइज्जत हुने डर हुन्छ, मेरो इज्जत छ भने मलाई बेइज्जत हुने डर हुन्छ, होइन? अरू जो कोहीलाई पनि इज्जत हुनेलाई पो बेइज्जती हुने डर हुने हो त सर। उनको त इज्जतै थिएन, उनी त पैसा र पदमा मात्रै निर्लिप्त थिए। यस्ता मान्छेको के इज्जत थियो र बेइज्जत हुने सर? के बेइज्जत हुने?
अब सिङ्गापुर जाँदै हुनुहुन्छ उहाँहरू थप उपचारका लागि,
अनि के उपचार गर्ने हो?
आरजु राणा र शेरबहादुर देउवा अब सिङ्गापुर जाँदै हुनुहुन्छ उपचारका लागि, थप उपचारका लागि।
36 वर्ष देश ह्यान्डल गर्दाखेरिमा एउटा उपचार गर्ने अस्पताल, सही तरिकाले उपचार गर्ने अस्पताल समेत निर्माण गर्न नसकेको नालायक अहिले सिंहदरबार अर्काले बनाइदिएको, सिङ्गापुरमा गएर अर्काले बनाइदिएको चाहिँ नि हस्पिटलमा गएर मेरो उपचार गर्छु भन्छ। अझै योभन्दा नालायक के हुन्छ?
उपचारै गर्ने चाहना हो कि अरू नै बहाना हो भन्ने पनि प्रश्न उठिरहेको छ नि। कतै भाग्न लागे कि अथवा केही अन्तर्राष्ट्रिय सेटिङ मिलाउन जान लाग्यो कि, यहाँ त नेताहरू उपचार गर्न विदेश जान लाग्यो भने पनि शङ्काको नजरले हेरिन्छ नि त।
उपचार त के होइन, हो नै त्यही, हो नै त्यही। जसरी हुन्छ बचाइदिनु पर्यो प्रभु, जसरी भए पनि यो खड्गोबाट बचाइदिनु पर्यो प्रभु भनेर प्रभुहरूको शरण पर्न जान लागेको हुने, यिनी यत्रको उपचार गर्न जान लाग्नु, के उपचार गर्छन् यिनले?
सिङ्गापुर थाइल्यान्ड भन्ने पछाडि त उपचार सुपचार केही पनि होइन त्यसो भए होइन त।
के उपचार गर्नु? अब आर्यघाट लाने बेला भए मान्छेले के उपचार गर्नु? के उपचार गर्नु?
होइन, बिरामी छन् बिचरा, त्यत्रो कुटाइ खाएका छन्, बुढेसकालमा रगताम्य हुने गरी।
होइन।
धन्न त्यो चाहिँ एआई होइन है, उहाँले त्यसलाई एआई भन्नुभएको छैन। कुटाइ खाएको साँचो हो क्या, निर्मम हमला भयो, घृणित हमला, हाम्रो हामीमाथि भएको घृणित हमला भन्नुभएको छ उहाँले शब्द नै।
अनि त्यो चाहिँ के रे त? अनि त्यो चाहिँ के रे त? त्यो चाहिँ के रे? अहिले त मैले भन्दा 12वटा टाका पनि एआईले ला होला, अहिले त मैले भन्दैछु त, त्यो रगत पक्ष हुने गरी कुटाइ खाएको पनि एआईले होला। त्यो अझ अर्को जस्ताले चाहिँ यसरी त्यो छेकेर ढुङ्गा छेकेको पनि त्यो एआईले होला होइन? सेनाले जस्ताले यसरी छेकेर उनलाई बचाएर लाने क्रममा चौरमा राखेर जस्ताले ढुङ्गा छेके पनि त्यो एआई नै होला होइन त? त्यो पनि एआई होला होइन? यत्रो दिनसम्म भूमिगत भएको पनि एआई नै होला, उनी त त्यो खुलियामा हिँडिरहेको थिए होइन? मुख देखाउन नहुने भएर नालायक भएर संसारले थुकेर योभन्दा निर्लज्ज मान्छे पृथ्वीमा छैन भनेर भनेको अवस्थामा पनि अझै मुख देखाएर चाहिँ कन्फिडेन्टली म फलानु एआईले ढिस्कानले हाम्रो इज्जत छ, इज्जतमाथि धावा बलियो होइन, हाम्रो बेइज्जती भयो, के इज्जत थियो र बेइज्जत हुनु?
घृणित कार्य भयो हाम्रो माथि भनेर उहाँले भन्नुभएको छ। जोस् भन्न पाइन्छ, लोकतन्त्र अझै पनि जीवित छ। जोस् तपाईँ सिङ्गापुर उपचार गर्न लागेको, जान लागेको होइन भन्ने पक्षमा हुनुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ होइन त?
होइन होइन होइन, यिनी कुनै प्रभुहरूलाई चरण परेर यो खड्कोबाट बचाइदेऊ, अब म राजनीतिको लागि योग्य भइन, म अलग तटस्थ भएर चाहिँ बाँकी जीवन यापन गर्छु भन्ने सोच उनको होला। अब यिनको त अब कसको राजनीतिक जीवन बाँकी छ र? न आरजुको राजनीतिक जीवन बाँकी छ, न यिनको छोरा छोरीको अब चाहिँ परिवारको राजनीतिक जीवन बाँकी छ।
सर अब
कसको छ र? यिनको त नामै लिन नहुने भयो। अब त बरु त्यो राणाहरूको नाम लिँदा बरु अहिले गर्व गर्ने लायकका कतिवटा कामहरू गरेका छन् राणाहरूले बरु, होइन?
तर सुन्नु न, तपाईँ अब तर नेपाली काङ्ग्रेसमा त अहिले युवा नेताहरू ताते नि त, अब विशेष महाधिवेशनको माग गरेका छन्, नेतृत्व फेर्ने, नीति बदल्ने, अब हामी सुध्रिन्छौँ, सच्चिन्छौँ, फेरि जनताको आशा भरोसाको केन्द्र बन्छौँ, लोकतन्त्रको आधार स्तम्भ बन्छौँ भनेर लागेका छन् होइन काङ्ग्रेसका समग्र पार्टीहरूको अहिले कसरी हेर्नु भएको छ भन्नु त?
उनीहरूको नाम लिँदा बरु गर्व होला, यिनको नाम लिँदा के गर्व हुने ठाउँ छ? यो तेस्रो पुस्तासम्म त सुध्रिँदैनन्, यो चौथो पुस्तासम्म आयो भने चाहिँ सुध्रेलान् कि?
गगन थापा अब नेपाली काङ्ग्रेसको सभापति बनाउने गरी अगाडि बढ्यो त काङ्ग्रेस विशेष महाधिवेशन माग गरेर लायो,
हुँदैन। अनि यिनले माग गरेर के हुन्छ? यिनले माग गरेर के हुन्छ?
महाधिवेशन हुन्छ, अब नेतृत्व बदल्ने भयो क्या, नेपाली काङ्ग्रेस सुध्रियो क्या अब?
होइन, महाधिवेशन हुन्छ भलै ठिकै छ। विष्णुबहादुर मानन्धर पनि अब आफ्नो पार्टीको अध्यक्ष भएर बसेको थिए, त्यस्तै अध्यक्ष भएर बस्नलाई, सभापति भएर बस्नलाई त यिनलाई सहजै होला, होलान् पनि होइन। तर यिनले यो देशमा राजनीति गरेर खालान् भन्ने चाहिँ मलाई लाग्दैन, किनभने यिन राजनीति गर्ने लायक अनुहार पनि छैनन्। यिनले यी जसरी चाहिँ नि तिनका दाइ भाउजू जसरी चाहिँ बिग्रिए नि, अब होला तोला मासा घटीबढी होलान् होइन, यी पनि सप्रेका चाहिँ छैनन्।
यी भनेका नयाँ नयाँ पुस्ताका कुरा गरेको, गगन थापाहरूलाई पनि भनेको तपाईँले,
नयाँ अनुहार, यी नयाँ अनुहार पनि चौथो पुस्ता, अब चौथो पुस्तासम्मले चाहिँ होला, चौथो हो
गगन थापा भनेको तेस्रो पुस्ता होइन, गगन थापाले पनि नेपाली काङ्ग्रेसको नेतृत्व गर्दैनन्, गरिखाँदैनन्।
सक्दैन। यिनले गर्यो भने पनि जनताले पत्याउँदैन, छैन।
आशा छ नि त सर, एउटा नयाँ पुस्ता, युवा नेता, बोल्ड व्यक्तित्व, जनतालाई आशा छैन गगन थापाको पनि?
तपाईँलाई आशा होला, जनतालाई आशा छैन। तपाईँलाई आशा होला, जनतालाई आशा छैन, के गर्नुहुन्छ? जनतालाई आशा छैन, कार्यकर्तालाई आशा छैन गगन थापाप्रति, के गर्नुहुन्छ तपाईँ? आशा त कमसेकम कार्यकर्तालाई सम्म हो त हुनु पर्यो नि, कार्यकर्तालाई पनि छैन। अब भोट पाएर चुनाव जितेर आउनुलाई त फेरि जनतालाई आशा हुनु पर्यो, अब त्यो जनतालाई त आशा छँदै छैन। आशा त काङ्ग्रेस पार्टीलाई मात्रै होइन, फेरि अहिले फेरि निर्मम पूर्व काङ्ग्रेसलाई मात्रै बन्यो भनेर भन्नु होला। यो अहिले देखेका, यो अनुहार देखेका पार्टीहरूमा प्रति चाहिँ आशा छैन।
सबै पार्टीको कुरा गर्नुहोस्, के हुन्छ त भन्नु त? अब काङ्ग्रेस एमाले माओवादीको के हुन्छ? सबै सिद्धो पार्टी अब के हुन्छ?
होइन, पार्टी त सिद्धिँदैन होला सर।
काङ्ग्रेस एमाले माओवादीको के होला त अब चुनावमा हालत भन्नु नि त।
लोकतन्त्र प्रजातन्त्र जिउँदो रहिन्जेलसम्म पार्टीको हालत त रहिरहला, पार्टी त बचिरहलान् होइन। जस्तो अहिले तपाईँले विगतको चाहिँ नि त्यो पार्टीहरू खोजेर पाउनुहुन्न नि सर। विगतका पार्टीहरू थिए नि थुप्रै चाहिँ 7 साल अगाडिका पार्टीहरू त खोजेर पाउनुहुन्न।
नयाँ पार्टी खुल्छ त सर, अब नयाँ पार्टी के हुन्छ त भन्नु नि त। होइन, धेरै पार्टी खुले बन्द भयो, अनेक कुराहरू भयो। अब तपाईँलाई सोध्न खोजेको चाहिँ काङ्ग्रेस एमाले माओवादीको भविष्य के होला त, निर्वाचनमा जाँदा के होला त भन्न खोजेको मैले तपाईँलाई सोधेको के।
यिनीहरूको सर एउटा कुरो नि, जस्तो मैले अघि भने नि, तेस्रो चौथो पुस्तासम्मले चाहिँ नि अब परिवर्तनको धारलाई अगाडि राखेर आत्मसात गरेर अलिकति रिफर्म गर्यो भने अब जिउँदो रहने सम्म त सम्भावना होला। तर यिनीहरू फेरि पनि सरकारमा आएर फेरि पनि देश चलाउने तह तब्कामा पुग्ने गरी जनताले भोट हाल्लान् भन्ने चाहिँ मलाई विश्वास छैन।
तिनटै पार्टी
3, 4, 5, 6वटै पार्टी मैले अघि भने नि थुप्रैको नाम, यो पुराना पार्टीहरू होइन आउँछ नि, आउँछ, नयाँ कुरा आइहाल्छ नि सर।
नयाँ नयाँ पार्टी भने त्यसो को त कुन पार्टीले जित्छ त? अब चुनाव हुँदाखेरि जित्न त पर्यो नि त, नयाँ पार्टी खुल्छ अब। ल
संसारमा पुरानो कुरा हराउँदै जान्छ, नयाँ कुरा उदय हुन्छ, होइन उदय हुँदै आउँछ नि त, आउँछ त, आउँछ नि त।
वीरेन्द्र बहादुर बस्नेतले पार्टी खोले एउटा, बुद्ध एयरका मालिक वीरेन्द्र बहादुर बस्नेतले नयाँ पार्टी खोले, त्यो पार्टीले जित्छ अब चुनाव?
होइन सर, मलाई यो नाम नसोध्नुहोस्, तर नयाँप्रति चाहिँ नि जनताको जनइच्छा रहन्छ नयाँहरूप्रति।
के हुन्छ त भन्नुहोस् न तपाईँले। अब नयाँ पार्टी रासोपाले जित्छ होइन चुनाव? अब बालेनले पार्टी खोल्छन् कि तपाईँ के रासोपालाई पनि काङ्ग्रेस एमाले माओवादी राप्रपा त्यसैमा हालिदिनु भयो?
होइन, मैले त अघि भनिसकेँ, अब रासोपा सासोपा पनि कुरा नगर्नुहोस्, उनीहरू पनि टेस्टेड हो, रासोपाहरू पनि टेस्टेड भइसक्यो, अब त्यो पनि नगर्नु होइन, पुरानै पार्टीभित्र राख्नुहोस् होइन। यो परिवर्तनले रासोपालाई पनि चिन्दैन होइन, भनिसक्यो त, रवि लामिछानेलाई हामी चिन्दैनौँ, रवि लामिछानेसँग हाम्रो कुनै सरोकार छैन भनेर त भनिसक्यो त। भनेपछि त यो परिवर्तनले त रासोपालाई पनि चिन्दैन, उही पुरानै क्याटेगोरीमा राखिसकेको छ। भनेपछि त यो परिवर्तनलाई आत्मसात गर्ने र यो परिवर्तनको मूलधारलाई कायम गर्ने किसिमको पार्टीहरू जो जो जन्मिन्छन् ती पार्टीहरूको अब चाहिँ अग्रपङ्क्तिमा हुने सम्भावना ज्यादा छ।
त्यसो भए बालेनले खोल्ने पार्टीको कुरा गरे हो तपाईँले अहिले?
सर मैले अब बालेनले पार्टी खोल्छन् खोल्दैनन् त्यो उनीहरूलाई थाहा छ होइन। अब मैले त हल्लामा सुनेको बालेनले अब पार्टी नखोल्ने रे भन्ने पनि सुन्नमा आएको छ है, सुनेको थाहा छैन, म उहाँलाई चिन्दा पनि चिन्दिनँ हेर्नुहोस्।
भने एउटा कुरा आयो नि त अस्ति बिचमा चाहिँ के कुरा आयो भने कुलमान घिसिङलाई सभापति बनाउने र रासोपामै मिल्ने, अब बालेनहरू पनि मिल्ने, रवि लामिछानेले पनि छोड्ने, उनीहरू संरक्षक बन्ने, अभिभावक बन्ने, कुलमानलाई सभापति बनाएर बालेन रवि सबै एकै ठाउँमा बनेर एउटा मजबुत वैकल्पिक शक्ति निर्माण गर्ने भन्ने कसरत पनि भित्रभित्र भइराखेको रहेछ, त्यस्तो कुरा पनि आयो। त्यो अप्सन चाहिँ कस्तो लाग्यो तपाईँलाई? यदि साँच्चीकै त्यस्तो भयो भने राम्रो हुन्छ?
होइन त्यो होइन, सायद अब यो कुलमानहरूले यो अहिले आएका नयाँ अनुहारहरूले त्यो दुस्साहस नगर्लान्, किन भन्दा त्यो एउटा दाग लागिसकेको, एउटा अब जनताले इन्कार गरिसकेको, नयाँ म्यान्डेटले इन्कार गरिसकेकोहरूतिर जोडिएर आफूलाई पनि त्यो फोहोर मैलामा चाहिँ घुलमिल नगराउलान् भन्ने मलाई लाग्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, त्यो उपयुक्त विकल्प हो भन्ने मलाई लाग्दैन, उनीहरू जालान् भन्ने पनि मलाई लाग्दैन।
त्यो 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 उपयुक्त विकल्प होइन, तपाईँको समर्थन छैन त्यस। के हुन्छ त सर अब देश कसरी अगाडि बढ्ला तपाईँ भन्नु न त। अब यो बिन्दुमा आउँदाखेरि अहिले पनि अन्यल छ,
अब देश त यस्तो हेर्नुहोस् है, अन्यल त असाध्यै अन्यल छ, अझै अझ अझै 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 पनि एक वर्ष बहुत अन्यलमै रहन्छ मेरो विचारमा, किन भन्दा चुनाव पनि हुन्छ भन्ने मलाई लाग्दैन होइन।
के हुन्छ अब निकास कहाँबाट जान्छ भन्ने कुरा के?
यिनीहरूले
चुनाव पनि नहुने, संसद पुनर्स्थापना पनि नहुने, फागुन 21 गतेपछि सुशीला सरकारको वैधता के हुने, सुशीला कार्कीले राजीनामा दिए भने के हेर्ने, झर्को मान्दै हिँडेका छिन्, प्रश्न सुन्नै नसक्ने भइसकेकी छिन्, एक शब्द पनि रिसाउँदै हिँडेका छिन्, थर्काउँदै हिँडेका छिन्।
पनि नहुने, यिनीहरू त्यो त छँदैछ नि सर, यस्तो हो नि त्यो होइन, उहाँ आमालाई, दाईलाई, भाइलाई सबैलाई गाह्रो होला, जानेहरू नयाँ जानेहरूलाई पनि गाह्रो होला त अवस्था होइन।
सुशीला आमालाई त गाह्रो छ नि हजुर अहिले। राति राति जुङ्गा पनि रेखी नबसेका केटाहरू आएर थर्काउँछ भन्छन् रे बिचरा।
त्यही त, अब जेनजी भनेकै त्यही जुङ्गा नआएका, अनि त्यही जुङ्गा नआएका केटाहरूको समूह त हो त्यो जेनजी भनेकै केटाकेटीको समूह त हो होइन।
मन्त्रीमण्डल कहिले विस्तार हुन्छ, प्रधानमन्त्रीज्यू भन्यो भने भइरहेछ नि भइरहेछ नि भन्छन्।
अब केटीहरूको त बुढी हुँदा जुङ्गा आउने कुरै भएन, केटाहरूको चाहिँ अब अलिअलि कोहीको जुङ्गा आइरह होला, कोहीले कमायो होला, अलिकति कोहीको दारी पनि आयो होला, अब त्यो त स्वाभाविक हो हेर्नुहोस् होइन।
होइन, इरिटेट बनाएछ नि त प्रधानमन्त्रीज्यूलाई चाहिँ।
किन भन्दा त्यो परिवर्तन
प्रधानमन्त्रीज्यू अहिले इरिटेट हुनुहुन्छ क्या, देशको प्रधानमन्त्री श्रीमान सम्माननीय प्रधानमन्त्री श्रीमान सुशीला कार्की इरिटेट हुनुहुन्छ अहिले।
हेर्नुहोस्, यो पुरानो सिस्टमबाट चलेर आएका मान्छेहरू, त्यो पुरानो सिस्टमबाट चलेर आएको मान्छेहरू इरिटेट हुन्छन् र तिनीहरूले चाहिँ नि पार लगाउन सक्दैनन् भन्ने कुरो जेनजी पुस्ताले पहिले बुझ्नु पर्थ्यो, त्यो कुरा पहिला बुझ्न सकेन। अब अहिले त्यो इरिटेटलाई पनि स्वीकार्नुपर्ने अवस्था छ त्यो जेनजी पुस्तालाई भन्ने कुरा त्यस्तो भनेर
5 दिनमा भ्रष्टाचार अन्त्य गर्छु भन्नुहुन्थ्यो। अहिले नेपालमा भ्रष्टाचार छैन नि होइन? सुशीला कार्की प्रधानमन्त्री भएको 1.5 महिना हुन्ला, जिरो भ्रष्टाचार।
तपाईँहरू एकचोटि खोज्नु नि,
अहिले हामी सुशासनयुक्त देशमा छौँ नि त अहिले त।
खोज्नु नि यार एकचोटि, तपाईँहरू यत्रो मिडिया चलाइरहनु भएको छ, कमसेकम इन्भेस्ट होइन 5 दिन त होइन, 1 महिना 5 दिन भइसक्यो नि।
होइन, 5 दिन त भइसक्यो नि त, 5 दिनमा भ्रष्टाचार हटाइसक्नु भयो नि त सुशीला कार्कीले। अहिले ओमप्रकाश अर्याल जस्तो डाइनामिक मान्छे देशको गृहमन्त्री हुनुहुन्छ।
अनि एक महिना 5 दिन हुन लागेन र भने कहाँ त्यो 5 दिनको कुरामा चाहिँ?
त्यही त भ्रष्टाचार छैन त अहिले। हामी एकदम सुशासनयुक्त, सुशासनको बिहानीमा पारिलो घाम तापेर बसेका छौँ अहिले।
अनि भ्रष्टहरूलाई कारवाही गर्नु पऱ्यो।
लोकतन्त्र
सुशासन त ल ठिकै छ, अब दिन विगतका भ्रष्टहरूलाई चाहिँ
अहिले भ्रष्टाचारै छैन देशमा, अमन चैन छ, एकदम राम्रो छ, सुख शैल आनन्द छ सबै।
अनि त्यस्तो लाग्छ तपाईँलाई?
उयो प्रधानमन्त्रीले भनेको कुरो मान्नु पऱ्यो, देशको कार्यकारी प्रमुख हो हजुर।
होइन, प्रधानमन्त्रीले भनेको कुरा मान्ने भइदियो भए त ए सर त प्रधानमन्त्रीले भने मान्ने हो भने त पहिला प्रधानमन्त्रीले भने किन नमाने, यत्रो आन्दोलन किन गरे?
5 दिनमा म आउने होइन, 5 दिनमा भ्रष्टाचार अन्त्य गर्छु भन्नुभएको छ उहाँले। भयो कि त होला नि अब
पहिला नि प्रधानमन्त्रीले भनिरहेको थिए सुशासनै गर्छौँ आदि इत्यादि त भनिरहेको थियो उनले पनि बिचरा होइन।
भ्रष्टाचार नभएर त होला त, भ्रष्टहरू कोही पक्राउ परेको छैनन् अहिले।
अन्तिममा गएर हेलिकप्टरमा झुन्डिएर भाग्नुपर्ने अवस्था आयो। अब के हो, अब यस्तो कुरा मात्रै गरेर चाहिँ काम नगर्ने हो भने त भोलि उहाँको पनि फेरि त्यस्तै अवस्था निर्माण नहोला भन्न सकिँदैन सर होइन। उहाँले पनि भाग्नुपर्ने अवस्था आउन सक्छ।
जस तपाईँले देखेको चाहिँ
तर उहाँले गफमा समय नबिताउनुहोस्। मेरो उहाँलाई आशय चाहिँ अब पोजिटिभ हिसाबले उहाँलाई अलिकति अलि सुझाव पनि दिउँ तपाईँको मिडिया मार्फत। अब यस्तो गफमा बढी समय बर्बाद नगर्नुहोस्, एक्सनमा जानुहोस्, यो आन्दोलनलाई दबाउने तत्त्वलाई कारवाही गर्नुहोस्, विगतका भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, सक्नुहुन्छ 46 साल यताको सम्पूर्ण पद प्रतिष्ठामा बस्नेहरूको सम्पत्ति छानबिन गर्नुहोस् होइन, तिनलाई चाहिँ नि कानुनी कठघरामा उभ्याउनुहोस् होइन। अनि तत्त निकायका चाहिँ नि यो चाहिँ नि नियुक्तिहरूलाई चाहिँ नि अब खारेज गर्नुहोस्, जहाँ चाहिँ नि राजनीतिक नियुक्ति भएपछि सबै खारेज गर्नुहोस्, ट्रेड युनियनलाई खारेज गर्नुहोस्। मेरो सुझाव है उहाँलाई, ट्रेड युनियनलाई पूर्ण रूपमा खारेज गर्नुहोस् होइन, शिक्षक युनियनहरूलाई खारेज गर्नुहोस्, राजनीतिक नियुक्ति नगर्नुहोस्, प्रतिस्पर्धा गराएर नियुक्ति गर्नुहोस् होइन। अब right man in right place भन्ने हिसाब किताबले जानुहोस् होइन। अब यसमा चाहिँ नि सबै सञ्जाल
राइट प्लेस राइट म्यान गरेर अहिले राजदूतहरू फिर्ता बोलाउनु भयो। अब राम्रा मान्छेहरू राजदूत बनेर जान्छन्, गर्नुहुन्छ उहाँले।
अनि राम्रा मान्छे राजदूत बनाएर पठाउनुहोस् होइन, पठाउनुहोस्।
हो,
अब चाहिँ नेपालकै संवैधानिक निकायहरूमा पनि प्रमुखहरू नियुक्ति भएका छन्, बोर्डमा सदस्यहरू नियुक्ति भएका छन्, तिनलाई पनि खारेज गर्नुहोस्, एकैपल्ट खारेज गर्नुहोस्। अनि नयाँ राम्रा मान्छे पठाउनुहोस्, असल मान्छे पठाउनुहोस्, दाग नलागेका मान्छे पठाउनुहोस्, विगतमा धेरै गोलमाल भएर मुछिएका मान्छेहरूलाई नखोज्नुहोस्। अनुभवीको नाममा तपाईँले विगतमा चाहिँ नि विभिन्न गोलमालमा परिसकेका मान्छेहरूलाई खोज्दै जाँदाखेरिमा यिनीहरूले पुरानै त्यही आफैले गरेको गलत क्रियाकलापको अनुभवलाई त्यहाँ प्रस्तुत गर्लान्, फेरि तपाईँ पनि बदनाम हुने सम्भावना हुन सक्छ। त्यस कारणले त्यो कुरा, त्यो दुस्साहस नगर्नुहोस्। विद्यार्थी युनियन खारेज गर्नुहोस् होइन, यी सबै कुरा गर्नुहोस्। अब क्लिन बनाउनुहोस्, पहिला पहिला 100% डिलिट गर्नुहोस्, अनि त्यसपछि नयाँ जे जे कुरा राख्न पनि राम्रा कुराहरू राख्न मिल्छ, त्यसमा सरसल्लाह गरेर राख्नुहोस्, राम्रो हुन्छ।
हस्, thank you, thank you so much, धेरै धेरै धन्यवाद छ sir, thank you.
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई हार्दिक धन्यवाद दिँदै म आगामी चाहिँ नि 2082 को चाहिँ नि शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र छठको पनि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हस्, thank you so much.